खुसी त अब म लगायत सम्पूर्ण श्रमदाताहरू 350-400 को हाराहारीमा यहाँ आएर श्रम गरेर आफ्नो पसिनाको यहाँ बिउ रोपेर जानुभएको छ। अब त्यो बिउ टुसा पलाइसक्यो, उद्घाटन भयो जुन दिन हुन्छ त्यो दिन त्यो पूर्ण रूपमा फल आउनेछ। एउटा किसान हलो जोत्छ दिनभरि होइन, मकैलाई बिउ जमिन मुनि उसले पुर्छ, कति 15, 10-15 दिन उम्रिन्छ। किसान बिचराले यस्तो हेर्छ मकैको टुसा पलाउने बित्तिकै कति खुसी रमाउँछ होइन, त्यस्तै भएको छौँ।
कति फल्छ होला भनेर।
म लगायत सम्पूर्ण त्यही भएको छ। अहिले यहाँ जो फर्केर जानुभयो उहाँले मिडियामा तपाईँहरूको फ्रेमबाट हेर्दै होलान्, कति खुसी भएको छन् होइन, त्यो साध्य छैन। र जसले यहाँनिर आर्थिक सहयोग पठाएको हिजो मात्रै मैले चाहिँ हेरेको थिएँ, कसले सहयोग पठाएको लिस्टसँग यहाँको फोटोको पुलसम्म पोस्ट गरेको छ, लु हामीले यति यति डलर पठाएको, यति पैसा पठाएको, त्यो पैसाले बन्दैछ भनेर त्यही खुसी मनाएको छ होइन। यहाँको अब दुमलिङको श्रम यसको मैले टोटल्ली अब ओभरअल इन्चार्ज भनौँ, म दाइहरू सबै ओभरअल उनी हो, सिनियर हो सबैजना। तर म यहाँको ओभरअल इन्चार्ज हुँदै गर्दाखेरि त्यो जो अहिले टुसा पलाएर बाहिर निस्केको छ नि, त्यो टुसा पलाएको खुसी वास्तवमा प्रसाद राई मात्रै नभएर हाम्रो श्रमपिता हर्क साम्पाङज्यू लगायत सारा महान श्रमदाताज्यूहरू एकदमै खुसीको सीमा छैन। र अब यसको फल चाहिँ अब उद्घाटन जुन हर्क साम्पाङ श्रमपितालाई रिबन ट्याक्कै काट्नुहुन्छ होइन, शिलालेखमा सबै श्रमदाताहरूलाई सम्मान गरेर शिला खोपिएको छ। आज खोप्नेको लागि फाइनल पनि भइसक्यो। त्यसमा श्रमपिताले नै शब्द चयन गर्नुभएको छ होइन, त्यहाँ डिजाइनर, त्यहाँ इन्जिनियरको नामहरू पनि छ, श्रम अगुवाको सम्पूर्ण श्रमदाताहरूको लाई चाहिँ सम्बोधन गरेर त्यहाँ शिला लेख लेखिँदैछ। र वास्तवमै अब खुसीको त सीमा छैन, धरती र आकाश जहिले कहिले जोडिँदैन नि होइन, त्यसरी नै नजोडिने खुसीहरू छ सबैमा असीमित छ।
असीमित।
र अलिकति किन भन्छ भने अब कति श्रमदाताहरू अहिले आउनु कति इच्छा थियो, कति आउनु समयले पाउनु भएन, अब समय अब सकिगयो या होइन, अर्को श्रमदानमा जोडौँला पनि भन्न चाहन्छु। तपाईँ मिडिया मार्फत थुप्रै फोनहरू म्यासेज आएको हुन्छ होइन, उहाँहरूलाई पनि दाइहरूलाई पनि सोधिरहेको हुन्छ, अब हामी आउँदा हुन्छ कि हुँदैन भन्नुहुँदैछ होइन। अब यति टिमले नै सकेर अब समापन गर्ने प्लानिङ गरेका छौँ। र अध्यक्षको हिजो पनि कुरा हाम्रो भयो, अब कहिले डेट लिने भनेर चाहिँ भन्नुहुँदैछ। र सबै शिलालेख पनि रेडी भइसक्यो। अब उद्घाटन कुन दिन गर्ने भनेर ट्याक्कै लेखेपछि अध्यक्षले भनेपछि शिलालेख पनि त्यहाँ टाँसिन्छ। त्यो दिन अध्यक्षले ट्याक्कै रिबन काटेर त्यो शिलालेखलाई चाहिँ यस्तो गर्नुहुन्छ नि रातो पर्दाले, त्यहाँदेखि पूर्ण रूपमा हामीले चाहिँ यो अभियानको चाहिँ फल संसारले पाउनेछ, महान श्रमदान पाउनेछ।
ल।
भन्ने एउटा प्रतीक्षामा हुनुहुन्छ।
धेरै खुसी। अब केही दिन मात्रै छ, अब केही दिन मात्रै छ।
हस् त, समय र समतको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, सबैलाई तपाईँलाई पनि धन्यवाद।
Thank you, धन्यवाद।
ल ल।
ओके।
कतिको खुसी हुनुहुन्छ?
सम्पूर्णमा सर्वप्रथम त दार्चुला यो दुमलिङबाट सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। विशेष के भनेदेखि आज चाहिँ तपाईँको यो हाम्रो श्रमपिता माननीय श्रद्धेय हर्कराज साम्पाङको चाहिँ परिकल्पनामा चाहिँ तपाईँको यो जो अन्यथा त नहोस् तर पनि जो अहिलेसम्म चाहिँ राज्यले चाहिँ नदेखेको जो यो महाकालीको आखिरी गाउँको चाहिँ तपाईँको दुमलिङ खोलामा चाहिँ तपाईँको झोलुङ्गे पुलको चाहिँ निर्माणको लागि चाहिँ उहाँले एउटा अभियान चलाउनु भएको थियो र उहाँको नेतृत्वमा जो चाहिँ अहिले चाहिँ आज चाहिँ तपाईँको यो झोलुङ्गे पुलमा चाहिँ स्टिल डेक चाहिँ लगाउनु चाहिँ समापन भयो। अब यसमा बाँकी भनेको साइडको जो बार मात्रै बाँकी रहेको छ र लगभग अब यो सम्पन्न भयो र यसमा चाहिँ म लगायत सम्पूर्ण नेपालीहरू चाहिँ सबैजना खुसी छौँ। म त यो भन्न चाहन्छु कि जो उतापट्टिको दक्षिणको जो एरिया खोलाको दक्षिण साइड र यतापट्टि जो उत्तर साइड चाहिँ एउटा चाहिँ यो मेची र महाकालीको पुललाई चाहिँ सम्झेर चाहिँ पूर्वको मान्छे र पश्चिमको मान्छेलाई चाहिँ जोड्ने एउटा यहाँसम्मको चाहिँ सोच जस्तो लाग्छ मलाई। यो कारणले गर्दाखेरि चाहिँ आज यो डेक स्टिल डेक चाहिँ यहाँनिर लगाउनु सफल भएकोमा म एकदमै हर्षित छु।
एकदमै होइन। पक्कै पनि यो पूर्वबाट यो पश्चिममा तपाईँ श्रमदान गर्न आउँदा के सोचेर आउनु भएको थियो सर?
यो सोच कस्तो भनेदेखि जब यो नेपालमा हामी नेपाली सबै एकै हौँ र एउटा पश्चिम र पूर्व भन्ने चाहिँ एउटै हो। जब तपाईँको पश्चिममा को जनताहरूलाई चाहिँ जो पीडा पर्छ भनेदेखि पूर्वको जो जनता छ उसले चाहिँ महसुस गर्नुपर्छ र तपाईँको जो पूर्वलाई को जनतालाई परेको पीडा छ पश्चिमको जनताले चाहिँ महसुस गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको हामीहरूले यस्तो मौका पायौँ कि हाम्रो श्रद्धेय हर्कराज साम्पाङज्यूको चाहिँ परिकल्पनामा यो चाहिँ अहिले सुदूरपश्चिम अञ्चलको चाहिँ तपाईँको आखिरी गाउँमा चाहिँ यो झोलुङ्गे पुल बनाउने श्रमदान गर्नु आउनु पाउँदाखेरि चाहिँ एकदमै हर्षित छु म।
हुन्छ, धेरै धेरै धन्यवाद शिव सर।
हस् त, धन्यवाद छ। हजुरहरू सबै मिडियाकर्मीज्यूहरूलाई पनि मेरो तर्फबाट भनौँ सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरहरूको कारणले गर्दाखेरि अहिले चाहिँ देश विदेशसम्म चाहिँ हाम्रो नेपाली लगायत सम्पूर्णले चाहिँ यो श्रमको महाअभियानलाई चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ देखिराख्नु पाउनुभएको छ। त्यो भएको कारणले गर्दा हजुरहरू मिडियाकर्मी सबै सबै मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद छ। जय श्रमदान, जय हर्कबाद, हस् त।
जय श्रमदान, जय हर्कबाद।
नमस्कार, जय माटो, जय श्रमदान। राष्ट्रिय झन्डा किन राख्यो भने यो हाम्रो एउटा गहना, हाम्रो एउटा पहिचान हो र नेपालीपनको एउटा चाहिँ गर्वको साथ, खुसीको साथ आफ्नो देशको मायाले गर्दा, माटोको मायाले गर्दा, यही माटोको माया तपाईँको सुदूरपश्चिम पनि नेपाल हो, सुदूरपूर्व पनि नेपाल हो, हिमाल पहाड तराई जुनसुकै भूगोल भए पनि हामी जहाँसुकैको भए पनि नेपाली हौँ। यसर्थ यही भावनाले गर्दा नै हामी सुदूरपश्चिमको दुःखलाई सम्झेर चाहिँ एउटा तुइनमा तर्ने क्रममा चाहिँ यहाँ चाहिँ धेरैजनाको मृत्यु हुने, अङ्गभङ्ग हुने, एउटा विद्यालय जानु समस्या, जीवनयापन गर्न अत्यन्त यस भेगका चाहिँ जनतालाई दुःख परेको हुनाले मानवताका नाताले, नेपालीपनको नाताले नै हामीले चाहिँ सुदूरपूर्वबाट आएर चाहिँ श्रमदान मार्फत चाहिँ झोलुङ्गे पुल निर्माण अभियान चाहिँ श्रद्धेय श्रमपिता हर्क साम्पाङ नेतृत्वमा चाहिँ गरिरहेका छौँ। यो देशकै मायाले, मानवताका नाताले गरेको हुँदाखेरि आज चाहिँ स्टिल टेक लाउने काम चाहिँ सम्पन्न भएको हुँदाखेरि चाहिँ यही खुसियालीमा जहिले झन्डा चाहिँ लिएरै आउने गर्थ्यो, तर आज ठ्याक्क चाहिँ बोल्दा बोल्दा त्यहाँ चाहिँ झन्डाको पनि होइन लगाएर एउटा आफ्नो मन, आफ्नो देशप्रतिको मायाले गर्दाखेरि हामी जाति, पार्टी, धर्म, लिङ्ग, वर्ग भन्दा ठुलो चाहिँ देश हुन्छ, त्योभन्दा ठुलो मानवता हुन्छ। यसर्थ मानवता र देशप्रेम भुल्नु हुँदैन भन्ने हिसाबले गरेको। र आज विशेष दिन हाम्रो चाहिँ श्रद्धेय श्रमपिता हर्क साम्पाङ नेतृत्वमा चाहिँ धरानबिच पकुवा खोलामा चाहिँ श्रमदान सुरु भएको 4 वर्षदेखि 5औँ वर्ष लागेको छ। मलाई चाहिँ के लाग्छ भने 4देखि 5 होइन, 404 हजार मात्रै होइन, यो धरती रहन्जेल, यो देश रहन्जेल चाहिँ श्रमदान अभियान चाहिँ चल्नुपर्छ। र हिजो चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ हेनरी ड्युनाको कारणले गर्दा चाहिँ रक्तदान जीवनदान भन्दै रेड क्रस सोसाइटी चाहिँ आज विश्वभरि फैलेको छ भने नेपालबाट चाहिँ किन असम्भव छ र, गर्न सकिँदैन र? पक्कै सकिन्छ र सक्नुपर्छ। त्यसको लागि चाहिँ नेपालमा मात्रै नभएर सम्भव भएसम्म हामी अगुवा श्रमदाताहरू मिलेर चाहिँ विश्वभरि चाहिँ हर्कबाद र श्रमदान महाअभियानलाई फैलाउन चाहिँ मन, वचन र कर्मले लाग्नुपर्छ। र हाम्रो आउने पुस्ताहरूमा पनि श्रमको संस्कृति, श्रमदानको संस्कृतिलाई चाहिँ विस्तार गर्न चाहिँ हामीले चाहिँ एकदमै लाग्नुपर्छ भन्ने लाग्छ। र आज सुदूरपूर्व र सुदूरपश्चिमको माया चाहिँ यो दुम्लिङको झोलुङ्गे पुललाई साँची राखेर, यो झरना, यो प्रकृतिलाई साँची राखेर चाहिँ एकदमै खुसी लागेको छ, त्यही भएर पनि लागेको हो। र सदैव अब हामी खाली हात जन्मिन्छौँ, खाली हात मर्छौँ। यसर्थ चाहिँ हिजोको विभिन्न वादले चाहिँ यो देशमा गरिबी, भ्रष्टाचार, बेथिति दियो भने यही देशका अर्ग्यानिक वाद, हर्कवाद मार्फत चाहिँ हामी सबै मिलेर चाहिँ यो देशलाई चाहिँ परिवर्तन, विकास र समृद्धिको निम्ति हामीले केही गर्नुपर्छ र मैले पनि केही गर्नुपर्छ भनेर लागिरहेको हुँदा र आज विशेष दिन भएको स्टिल डेक पनि लाउने काम सम्पन्न र आज चाहिँ श्रमदानको चाहिँ चौथोदेखि पाँचौँ वर्ष प्रवेश गरेको हुँदा पनि यो मैले राष्ट्रिय झन्डा लाउनु चाहिँ उचित हुन्छ भन्ने लागेर लागेको।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरू नहुनुभएको भए मिडिया राज्यको चौथो अङ्ग र चौथो अङ्गमा जसलाई चलाइराख्नु भएको छ सबैजना चाहिँ परिवर्तनको लागि लाग्नु भएको छैन, कतिले आफ्नो फाइदा र व्यावसायिक रूपमा मात्रै लाग्नु भएको छ। तपाईँहरूले अहोरात्र अघि पनि भन्नुभयो, पर्दा पछाडि हिरोको रूपमा यहाँ भइरहेको काम देश विदेशमा आर्थिक भौतिक जुटाउनलाई सहयोग जुटाउन र यहाँ भएका कामहरूलाई चाहिँ विश्वमा चाहिँ फैलाउन काम गर्नुभएकोमा र नेटको समस्या, खानाको समस्या, बसाइको समस्या, यहाँको परिस्थिति अनुसार नै तपाईँहरूले जुन सङ्घर्ष गरिराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा श्रमदान मात्रै नभएर यो देशलाई बचाउनु बनाउनु राम्रो कामहरूमा तपाईँहरूसँग सहकार्य गर्न मौका पाउनेछौँ भन्ने चाहिँ विश्वास साथ तपाईँहरूको पनि उन्नति प्रगतिको चाहिँ कामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
नमस्कार।
सम्पूर्ण दर्शक महानुभावहरू, यो स्टिल डेक यहाँ आइपुगेको छ। स्टिल डेक लाउनलाई सकिसकेको छ। आजको काम फिनिसिङ भइसकेको छ स्टिल डेकको चाहिँ। भोलिदेखि स्टिल डेक लाउन पाइँदैन। यो साँझको समयमा यो 7:30 बजेको छ र पनि म यहाँ आइपुगेको छु रिपोर्टिङ गर्नको लागि। र यहाँ यो बार लगाइएको छ, पारी नजाओस्, मान्छे नजाओस् भनेर चाहिँ यो फिनिसिङ भइसकेको छैन। र यहाँनिर तारजारीहरू लगाइएको छैन, योहरू कसिएको छैन, कसाइएको छैन, त्यसैले यहाँ बार लगाइएको छ र यहाँ आइपुगेको छ। त्यसैले फेरि पनि आजको अपडेट दिनको लागि यो साँझमा आइपुगेको छु।
अब पारिपट्टि पुगेर फेरि के कस्तो भएको छ म जानकारी गराउने कोसिस गर्नेछु। आजको स्टिल डेक लाउने क्रममा निकै समय काम गरेर यतिखेर 8 बज्नु लागेको छ। यो पारिपट्टि देखिरहेका छौँ यो पुल, यो सेतो धर्का पारिपट्टि पुगिसकेको छ। यसरी यो साँझको समयमा है पारी पुगिसकेको छ। स्टिल डेक लाउने काम सकिसकेको छ। जुन स्टिल डेक भनेको यो हो है, स्टिल डेक भनेको यो हो। यो लाउने काम पारीसम्म पुगिसकेको छ भने यो जाली लाउने काम बाँकी रहेको छ भोलि।
आज 71 दिन भएछ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश।
तल अलिकति फाइनली आज मेचीदेखि महाकाली
श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।
भन्नुपर्दा आज हाम्रो श्रमको 4 वर्ष पुरा भएर 5 वर्ष लागेको वार्षिक महोत्सवको दिन पनि छौँ हामी।
श्रमपिता अर्को सन्ताउँदैन पूर्वको हामी पश्चिम गइसकेको छौँ।
र त्यो भएर आज वास्तवमा एउटा संयोग भनौँ होइन, हाम्रो सुदूर पूर्व र सुदूर पश्चिमलाई जोडेछ। त्यसैले आज हाम्रो यो पुल पनि वारी दुम्लिङ खोलाको वारी साउथ बेसदेखि लिएर नर्थ बेसमा हामीले जोडिसकेका छौँ।
यता आउनु न,
अघि राति 7 बजे, आज अहिलेभन्दा आधी घन्टा पहिला जोडिसक्यौँ। अहिले रातको 8 बजिसकेको छ।
तपाईँ जानु, यता जानु न, म पकाइदिन्छु।
र आज हाम्रो 4 वर्ष पुरा भएर 5 वर्ष लागेको उपलक्ष्यमा अहिले रातको 8 बजे हाम्रो दुम्लिङको पुलको साउथ बेसमा आज श्रमदाता हौ तिमी नै यो देश बनाउने भन्ने गीतमा नाचेर हामी श्रम क्याम्पतिर जान्छौँ होइन साथी हो? सबै साथी तल गएको छ, तर तल गएर पनि सबैहरूलाई नाच्छौँ आज। श्रमपिताको गीत सङ्गीत, उहाँको शब्द स्वरमा पनि गीत यो छ, उहाँलाई सम्झना पनि छ। म छेल्दैछु तपाईँलाई, म बसेर भन्छु नि, उहाँलाई सम्झन चाहन्छौँ। र आज फेरि सम्पूर्ण मिडिया मार्फत अहिले भोलि अपलोड हुन्छ होला अध्यक्ष श्रमपितालाई सबैको सन्देश पनि, ल सन्देश होइन सन्देशै भनौँ न, हाम्रो खबर। हामी यहाँ जति पनि श्रमदान ठिकठाक छौँ, एकदम हाइली मोटिभेट छौँ। आज हाम्रो यो वार्षिक खुसीमा चाहिँ हाम्रो पुल पनि पारी हामीले जोडिसकेका छौँ, एक किनारा अर्को किनारा जोडिसकेका छौँ। र त्यसको खुसीमा अब फेरि एउटा श्रमदाता हो तिमी नै देश बनाउने भन्ने गीत नाचेर फेरि तल श्रमदान क्याम्पमा गएर हामी फेरि नाच्नेछौँ। कि कसो साथी हो?
तर
ल
विशेष गरी हाम्रो माननीय सरलाई, माननीय साहबलाई सम्झिँदै
आज
सम्झना तपाईँलाई धेरै सम्झना, सबैलाई सालुट पनि छ
सम्झना स्वरूप
सम्झना स्वरूप पनि ल यो हाम्रो के अरे 4 वर्ष भएको उमा चाहिँ श्रमदानको उमा चाहिँ आज 1 घन्टा चाहिँ हामी त्यहाँ जस श्रम गीतमै नाच्नेछौँ हाम्रो के अरे क्याम्पमा चाहिँ है, यो चाहिँ गर्नु पर्यो।
हाम्रो सम्झना। नाच्ने। ओके ल, हाम्रो दाइ सिनियर दाइले भनेपछि फाइनल फेरि म त मानि पो हाल्छु त फेरि।
हजुर।
गीत गीत खै
ल दर्शक महानुभावहरू,
ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी यो साँझको समयमा 8 बजिसकेको छ। 8 बजिसकेर पनि यहाँ खुसियालीका साथ खाना खाई, खाजा खाई नखाई काम गर्नुभयो। तर पनि यहाँ अब अन्तिम यो खोलामा, काठे दुम्लिङ खोलामा नाचेर जाने भन्ने कुराहरू भएको छ।
आज दुम्लिङ पुलको स्टिल डेक लगाइसकेको, जडान भइसकेको अवसरमा खुसी मनाउँदै अहिले श्रमदाताहरूको गीतमा श्रमदाताहरू नाचेर मनाउँदै हुनुहुन्छ।
त्यसैले भाँडाकुँडा हो। ओहो ल, सोनम सर पनि भाँडाकुँडा बोकेर नाचिराख्नु भएको छ। उहाँ सिङ्गापुरे रिटायर हो।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ देश बनाउने, तिमी नै हौ यो
देश कसले बचाउँछ? हर्कबादले। देश कसले बचाउँछ? श्रमदाताले भन्ने। देश कसले बचाउँछ? जय श्रमदाता, जय हर्क साम्पाङ।
काठा दुमलिङ खोलामा यतिखेर खुसियाली मनाइराख्नु भएको छ श्रमदाताहरू। जस्तै आज 4 वर्ष पुरा भएर 5 वर्षमा सुरु भएको छ श्रमदान, धरानबाट सुरु भएको र आज काठे दुमलिङ खोलामा आएर पुलको निर्माण भइरहेको छ र यो पुल स्टिल डेक पनि आज सकिएको छ। सबैभन्दा खुसीको कुरा यही रहेको छ आज। त्यसैले यो साँझको समयसम्म पनि काम गरिराख्नु भएको छ। अब जाने बेलामा पनि एउटा खुसियाली, एउटा माननीय हर्क साम्पाङको गीत, देशभक्ति गाना गाएर नाचेर बिदा हुनुको लागि तयारी भइराख्नु भएको छ।
अम्बानीले छेके त, आँधी हुरी बतासले छेके त, दुर्दशाले छेके त, आँधी हुरी बतासले बाटो मुडे त। जय हर्कबाद।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल पनि अड अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि अड अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने।
कसले बचाउँछ? जय हर्कबाद। हर्कबादले बचाउँछ। कसले बचाउँछ? कसले बचाउँछ? ओके, अब हामी तल श्रम क्याम्प जान्छौँ अब है त साथीहरू।
धन्यवाद सम्पूर्ण महानुभावहरू। फाइनली अब श्रमदान
दर्शक महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज श्रमदान दिवस पनि भएको हुनाले
यहाँनिर कसको होला? नाचगान पनि गरिरहेको
आज सबैजना खुसियाली मनाउँदै घर फर्किने काम भइरहेको छ। यो साँझको समयमा देखिएको यो सिन, यो यहाँनिर बार राखिएको छ र यो पुल पारीसम्म देखिएको छ, तर यो साँझको समय पनि रिमरिम देखिएको छ, रिमरिम। तर अब के गर्ने, यस्तै हो। भोलि फेरि पनि यहाँको अपडेट दिन कोसिस गर्नेछु है त।
बोकी पाखुरामा विश्वास अटल बनी बढ अघि, सलाम तिम्रो सङ्कल्पलाई।